नमस्कार। बाइलाइनबाट सञ्चार सञ्जालको राष्ट्रिय शरीर बनाउँछौँ र बोलिरहन्छौँ देशवाक्य। जनभावनामा सदरमुकाम र सुदूर भन्ने शब्द हुँदैन। मुलुकको माटो जहाँ छोए पनि राष्ट्र एकैचोटि जागरुक हुन्छ। यो दूरीविहीन आचरण नै समाचार हो। म रामकुमार एलन। मङ्सिर 10 गते पहिलो चरणमा 32 जिल्लाको प्रतिनिधि सभाका 37 र प्रदेश सभाको 74 स्थानका लागि निर्वाचनको तयारी भएको छ। उम्मेद्वारको अन्तिम नामावली प्रकाशित भइसकेको छ। निर्वाचन आयोगले मतपत्र पनि छापेको छ। उम्मेद्वार भोट माग्न व्यस्त छन्। जनता नयाँ नेतृत्व चुन्न उत्साहित छन्। तर सर्वोच्च अदालतले मतपत्र छपाईबारे भइरहेको प्रगति विवरण दिन म्याद दिएपछि कतै निर्वाचन सार्न भित्रभित्रै षड्यन्त्रको रोटी पाक्दैछ कि भन्ने संशय बढेको छ। सरकार, दलहरू र निर्वाचन आयोगका आआफ्नै जिकिर छन्। सर्वोच्च अदालतले बुधबार साँझ प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनमा प्रत्यक्षतर्फ अलग अलग मतपत्र छपाईको सुनिश्चितताको कार्य प्रगति विवरण 3 दिनभित्र लिखित जवाफ माग गरेपछि कतै निर्वाचन सर्ने हो कि भन्ने संशयले घर गरेको छ।
निर्वाचनका अनेक चरण पार गर्दै मुलुक सङ्घीय गणतन्त्र संस्थागत गर्ने बाटोमा अविरल यात्रारत छ। मङ्सिर 10 गते र 21 गते हुने प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनको तयारीमा निर्वाचन आयोग र सरकार होमिएको छ। पहिलो चरण अर्थात् 2074 मङ्सिर 10 गते 32 जिल्लामा प्रतिनिधि सभाका 37 र प्रदेश सभाको 74 पदमा निर्वाचन तय भएको छ। प्रदेश नम्बर 1 को सोलुखुम्बु, सङ्खुवासभा, भोजपुर, ओखलढुङ्गा, ताप्लेजुङ, पाँचथर र खोटाङमा निर्वाचनको माहौल छ। यस्तै प्रदेश नम्बर 3 मा नुवाकोट, रसुवा, धादिङ, सिन्धुपाल्चोक, दोलखा र रामेछापमा निर्वाचनले छोएको छ। प्रदेश नम्बर 4 को मुस्ताङ, म्याग्दी, बागलुङ, मनाङ, लमजुङ र गोरखामा निर्वाचनको रौनक छ। प्रदेश नम्बर 5 को पूर्वी रुकुम र रोल्पाका जनता प्रतिनिधि सभा र प्रदेश सभामा आफ्ना रोजाइका उम्मेद्वार जिताउने उत्साहमा छन्। प्रदेश नम्बर 6 को पश्चिम रुकुम, जाजरकोट, हुम्ला, मुगु, जुम्ला, कालीकोट र डोल्पामा पनि निर्वाचनको उमङ्ग छ। प्रदेश नम्बर 7 का दार्चुला, बझाङ, बाजुरा र बैतडीमा निर्वाचनले नागरिकलाई उत्साहित बनाएको छ। उम्मेद्वार घरदैलोमा व्यस्त छन्। 32 जिल्लाको प्रदेश र प्रतिनिधि सभा चुनावमा 702 उम्मेद्वार मैदानमा छन्। 803 उम्मेद्वार मध्ये 100 उम्मेद्वारले नाम फिर्ता लिए भने एक उम्मेद्वारको उम्मेदवारी खारेज भयो। प्रतिनिधि सभातर्फ 481 उम्मेदवारी परेकामा 60 जनाले फिर्ता लिए। प्रतिनिधि सभातर्फ 322 उम्मेद्वार मध्ये 40ले उम्मेदवारी फिर्ता लिए। प्रदेश सभातर्फ दोलखामा जनसमाजवादी पार्टीका उम्मेद्वार लक्ष्मण विश्वकर्माको उम्मेदवारी मात्रै रद्द भयो। बाँकी 702 उम्मेद्वारले निर्वाचन चिन्ह पाइसकेका छन्। पहिलो चरणको निर्वाचनमा 32,28,879 मतदाता भाग लिँदैछन्। उसो त निर्वाचन आयोगले 7 प्रकारका 1 करोड 80 लाख मतपत्र छपाई गर्नुपर्नेमा 1 करोड 12 लाखभन्दा बढी मतपत्र छपाई गरिसकेको छ। प्रत्यक्षतर्फ भने 1 करोड 74 लाख मतपत्र छपाई सुरु भएको छ। यति बेला सर्वोच्च अदालतले बुधबार साँझ प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनमा प्रत्यक्षतर्फ अलग अलग मतपत्र छपाईको सुनिश्चितताको कार्य प्रगति विवरण 3 दिनभित्र लिखित जवाफ माग गरेपछि कतै निर्वाचन सर्ने हो कि भन्ने संशयले घर गरेको छ। न्यायाधीश डम्बरबहादुर शाहीको एकल इजलासले अलग अलग मतपत्र छपाईको प्रगतिको 3 दिनभित्र लिखित जवाफ निर्वाचन आयोगको नाममा कारण देखाउ आदेश जारी गरेको हो। गम्भीरतापूर्वक लिई विचार गर्ने नै हुँदा भन्ने शब्दावलीको मर्म र भावना अनुकूल दुई भिन्न भिन्न ऐन बमोजिम व्यवस्था गर्नुपर्ने प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन प्रयोजनका लागि अलग अलग मतपत्र छाप्नुपर्ने बाध्यात्मक कानुनी व्यवस्था अनुरूप मतपत्र छाप्ने कार्यमा के कति प्रगति भएको छ लिखित जवाफमा माग गरिएको छ। प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनमा अलग अलग मतपत्र छाप्नुपर्ने माग गर्दै राष्ट्रिय जनता पार्टी राजपाका नेता सर्वेन्द्रनाथ शुक्लाले दायर गरेको रिट निवेदनमा अदालतले असोज 19 गते आदेश जारी गरेको हो।
आदेशमा समानुपातिकतर्फ मतपत्र छापिसकेकाले अदालतले अलग अलग मतपत्र छाप्नुपर्ने व्यवस्था भएको र कार्तिक 10 गतेबाट मतपत्र छापिने भएकाले संवैधानिक र कानुनी प्रावधान गम्भीरतापूर्वक लिने भएकाले अन्तरिम आदेश दिनु परेन भन्ने उल्लेख थियो। सर्वोच्चको पछिल्लो आदेशले निर्वाचन सर्ने हो कि भनिए पनि त्यस्तो सङ्केत देखिएको छैन। नागरिक निर्वाचनको पक्षमा छन्।
कुनै पनि बहानामा निर्वाचन सारिनुहुन्न। निर्वाचन आयोग मात्र होइन, नेकपा एमाले र नेकपा माओवादी केन्द्रको पनि अडान छ। प्रसङ्ग बाँकी नै छ। सर्वोच्चले आदेश दिएपछि निर्वाचन आयोगले दुवै तहका लागि अलग अलग मतपत्र छाप्नुपर्ने अवस्था सिर्जना भएको छ। जबकि मतपत्र अलग अलग छाप्न निर्वाचन आयोगलाई थप समय लाग्ने कुनै कारण छैन, किनकि प्रत्यक्षतर्फको मतपत्र छाप्न सुरु नै भएको छैन।
सर्वोच्च अदालतले बुधबार साँझ निर्वाचन आयोगका नाममा 3 दिनभित्र मतपत्र छपाईबारे जवाफ मागेपछि मङ्सिर 10 को निर्वाचन कतै सर्ने पो हो कि भन्ने संशय देखियो। निर्वाचन आचार संहिता उल्लङ्घन गर्दै सरकारले गरेको अनेक निर्णयसँग निर्वाचन सार्ने सरकारको षड्यन्त्र भनेर नेकपा एमाले सहितका दलहरूको प्रक्रियामा अदालतले सरकारलाई साथ दिन खोजेको हो कि भन्ने धेरैले ठाने। अदालतको प्रतिक्रियापछि बिहिबार नेकपा एमालेको स्थायी समिति बैठक नै बस्यो। बैठकले प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनको चालु प्रक्रिया कहीँ कतैबाट अवरोध आउन नदिन निर्वाचन आयोगको गम्भीर ध्यानाकर्षण गराएको छ। प्रदेशसभा र प्रतिनिधि सभा निर्वाचन प्रभावित पार्ने गतिविधि राज्यका कुनै पनि निकायले गर्न नमिल्ने एमालेको तर्क छ।
प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनको मिति घोषणा भइसकेको, निर्वाचन आयोगले मतपत्र छाप्ने क्रम तीव्र रूपमा अगाडि बढाइरहेको, निर्वाचनको प्रक्रिया अगाडि बढिसकेको परिप्रेक्ष्यमा अहिले जुन ढाँचा निर्वाचन आयोगले तयार गरेको छ त्यो ढाँचाले कुनै पनि नागरिक या कुनै पनि मतदाताको उसको संवैधानिक हक प्रयोगमा, कानुनी हक प्रयोगमा, उसको निर्वाचनमा मत हाल्न पाउने हकको प्रयोगमा कुनै कतै बाधा पुग्दैन। दलहरू आफूलाई मन परेको दल या आफूलाई मन परेको उम्मेदवार छनौट गर्न र त्यस सम्बन्धी गोपनीयता कायम राख्न यो ढाँचाले कहीँ कतै बाधा पुग्दैन। यसबीचमा उम्मेदवारको मनोनयन समेत भइसकेको अवस्था छ। समानुपातिको असोज 29 गते र प्रत्यक्षतर्फको कार्तिक 5 गते उम्मेदवारको मनोनयन समेत घोषणा भएर निर्वाचन प्रक्रिया अगाडि बढिसकेको सन्दर्भमा कुनै पनि बहानामा निर्वाचनलाई प्रभावित पार्ने कुरा चाहिँ यो उचित नहुने, यो संविधान कार्यान्वयनमा गम्भीर बाधाको रूपमा ठानिने र यसले चाहिँ नेपालको लोकतान्त्रिक प्रणालीलाई गम्भीर असर पर्ने भएको हुनाले राज्यका कुनै पनि अङ्गहरूले त्यस सम्बन्धमा आफ्ना निर्णयहरू गर्दा त्यो पक्षलाई ध्यानमा राख्नुहोस् भन्ने हाम्रो आग्रह छ। त्यस भएर नेकपा एमाले सम्बद्ध सबै निर्वाचन आयोग लगायत सम्बद्ध सबै निकायहरूलाई निर्वाचनको यो चालु प्रक्रियालाई बिना कुनै अवरोध, बिना कुनै डिस्टर्बेन्स निष्कर्षमा पुर्याउनको निम्ति जिम्मेवार ढङ्गले अगाडि बढ्नको निम्ति ध्यानाकर्षण गर्ने निर्णय गरेको छ।
नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले पनि निर्वाचन सार्ने खेल भए सरकार ढाल्ने सम्मको प्रतिक्रिया दिनुभएको छ। बिहिबार नै एउटा कार्यक्रममा माओवादी अध्यक्ष पुष्पकमल दाहालले निर्वाचन सार्ने खेल घातक भएको प्रतिक्रिया दिनुभएको हो।
निर्वाचन प्रयोजनको निम्ति र त्यसलाई सफलतापूर्वक सम्पन्न गर्नको निम्ति मतपत्र सम्बन्धी एउटा समझदारी बनाएर निर्वाचन आयोगसँग हामीले अनुरोध आग्रह गरेका हौँ। त्यसअनुसार नै मतपत्र तयार भएका छन्। यहाँ एउटा एउटा मतपत्र कि दुईटा मतपत्र भन्ने जस्तो गरिकन विवाद बन्न खोजेको छ। बडो प्रष्ट के छ भने मतपत्र दुईटै हो। प्रदेशको अलग मतपत्र छ, केन्द्रको अलग मतपत्र छ। त्यहाँ मतपत्र एउटै भन्ने जो चर्चा चलेको छ त्यो सत्य होइन। अलग अलग मतपत्र छन् र मतदाताहरूले, नागरिकले आफ्नो पूर्ण अधिकारको प्रयोग प्रदेशको निम्ति अलगै मतपत्रमा, केन्द्रको निम्ति अलगै मतपत्रमा मतदान गरेर सम्पूर्ण रूपले उपभोग गर्न पाउने कुरामा कहीँ कतै व्यवधान भएको छैन। खालि प्राविधिक सजिलोको निम्ति सबै प्रमुख राजनीतिक दलहरूको सहमतिमा निर्वाचन आयोगलाई एउटै सिटमा दुईटा मतपत्र बनाउँदा सजिलो हुन्छ भनिएको बाहेक केही पनि छैन। यति सरल विषयलाई कहीँ कतै फरक मनसायद्वारा निर्वाचनलाई प्रभावित गर्न खोजियो भने त्यो देशको लागि र यो संविधान कार्यान्वयनको लागि राम्रो हुँदैन। अदालतले यो सबै परिस्थिति बुझेको छ।
उसो त सरकार पनि सर्वोच्चको आदेशपछि निर्वाचन सार्न सक्ने अवस्थामा नपुगेको स्पष्ट देखिन्छ। बिहिबार नै प्रधानमन्त्री शेरबहादुर देउवाले संविधान कार्यान्वयन गरी राजनीतिक स्थायित्व र आर्थिक समृद्धिको दिशामा मुलुकलाई डोर्याउने उद्देश्यका साथ सरकार अघि बढिरहेको बताउँदै तीनै तहको निर्वाचन सम्पन्न गर्नुपर्ने मूलभूत दायित्व पूरा गर्ने काममा सरिक हुन सबैलाई आग्रह गर्नुभयो।
देशमा संविधान कार्यान्वयन गर्दै राजनीतिक स्थायित्व मार्फत लोकतन्त्रको जगलाई दरिलो बनाउनुहोस् वा आउँदो निर्वाचनमा नागरिकहरूलाई सहभागी बनाई आफ्नो लोकतान्त्रिक हक सहभागी भएर लोकतान्त्रिक उत्सव सफल पार्न हार्दिक अनुरोध गर्दछु। राजनीतिक स्थायित्व र आर्थिक समृद्धि मार्फत राष्ट्रको विकास र एकतामा टेवा पुग्ने तथा आम जनताको महत्त्वाकांक्षाको समर्थन गर्ने कुरामा सधैँ क्रियाशील रहने कुरामा विश्वास व्यक्त गर्न चाहन्छु।
राजनीतिक दलका नेता र सरकार प्रमुखको प्रतिक्रियाले भन्छ, निर्वाचन आयोगले गरेको तयारीमा हमला बोल्नु सहज छैन। निर्वाचन आयोगले प्रदेश र प्रतिनिधि सभा निर्वाचनका लागि मतपत्र सँगै छाप्दैछ। समानुपातिकका लागि एउटा र प्रत्यक्षका लागि अर्को गरी दुई पानाको मतपत्र व्यवस्था गरिएको छ। समानुपातिकतर्फको मतपत्रको पानामा पहिलो भागमा प्रतिनिधि सभा र तल्लो भागमा प्रदेश सभाको मतदान व्यवस्था छ। प्रत्यक्षतर्फको मतपत्र माथिल्लो भागमा प्रतिनिधि सभा र तल्लो भागमा प्रदेश सभाका लागि मतदानको व्यवस्था छ। तर प्रदेश र प्रतिनिधि सभाका लागि अलग अलग मतपत्र हुनुपर्छ भनेर राजपा नेता सर्वेन्द्रनाथ शुक्लाले सर्वोच्च अदालतमा रिट हालेपछि विवाद आएको हो। कार्तिक 1 गतेको आदेशमा अदालतले निर्वाचन आयोग गम्भीर हुने नै छ भनेर अपेक्षा गरेकोमा आयोगले अलग अलग मतपत्र छापे पनि हुने र नछापे पनि हुने भन्ने अर्थमा विश्लेषण गरिएको थियो। सर्वोच्च अदालतको आदेशपछि प्रत्यक्षतर्फको मतपत्र अलग अलग छाप्नुको विकल्प निर्वाचन आयोगसँग छैन। समानुपातिकतर्फको निर्वाचनका लागि मतपत्र छाप्ने काम 17 असोजमा सुरु भएको हो, सकिएको छ। अन्यल प्रत्यक्षतर्फको मतपत्रमा छ। प्रदेश र प्रतिनिधि सभाको निर्वाचन अलग अलग ऐन अनुसार हुने हुनाले मतपत्र पनि अलग अलग गर्नुपर्ने कानुनी बाध्यता छ भनेर सर्वोच्चले आदेश दिएपछि निर्वाचन आयोगले दुवै तहका लागि अलग अलग मतपत्र छाप्नुपर्ने अवस्था सिर्जना भएको छ। जबकि मतपत्र अलग अलग छाप्न निर्वाचन आयोगलाई थप समय लाग्ने कुनै कारण छैन, किनकि प्रत्यक्षतर्फको मतपत्र छाप्न सुरु नै भएको छैन।
निर्वाचन आयोगले आफ्नो प्रगति विवरण बुझाउँदा भन्न सक्छ, समय अभावले यसपटक यस्तै भयो। अपिल छ कि निर्वाचन रोक्ने काम राज्य हितमा छैन। तर्क अनेक छन्, प्रसङ्ग बाँकी नै छ। सर्वोच्चको आदेशसँगै तोकिएकै समयमा निर्वाचन हुन्छ कि हुँदैन भन्ने चिन्ता सबैतिर छ। कतै सर्वोच्चको निर्णय निर्वाचन रोक्ने खेल त होइन, अनेक विश्लेषण सुरु भएको छ।
बुधबार साँझ सर्वोच्च अदालतले निर्वाचन आयोगलाई मतपत्र छपाईका विषयमा भएको प्रगतिबारे 3 दिनभित्र लिखित जवाफ दिन भनेपछि राजनीतिक वृत्तमा खैला बैला मचिएको छ। सर्वोच्चको आदेशसँगै तोकिएकै समयमा निर्वाचन हुन्छ कि हुँदैन भन्ने चिन्ता पनि बढेको छ। कतै सर्वोच्चको निर्णय निर्वाचन रोक्ने खेल त होइन?
कानुन बमोजिम अदालतले आदेश गरिराखेको छ, अदालतले खोजिराखेको छ, अदालतले निर्वाचन रोक्न खोजेको होइन। यो यताका भ्रम नपरोस् जनतालाई कि अदालतले निर्वाचन रोक्न खोजेको, कानुनी व्यवस्था यो छ, तिमी के गर्दैछौ सोध्न पाउँछ अदालतले।
उसो त निर्वाचन रोकिने सम्भावना ज्यादै कम छ। निर्वाचन रोकिए देश भड्खालोमा जाकिने प्रतिक्रिया पनि आएका छन्।
सर्वोच्च अदालतले मेरो विचारमा त्यो प्रतिवेदन गएपछि यो लिखित जवाफ परेपछि चाहिँ नि पेश गर्नु भन्ने आदेश गर्छ। प्रक्रिया त्यही हो। त्यस कारणले यसमा धेरै डराउनु पर्ने कुरा छैन। तर सरकारको नियत गलत छ भने चाहिँ सरकारको प्रभावमा सर्वोच्च अदालत पर्यो भने, अहिले परेको छैन, पर्यो भने त्यो नेपाल र नेपालीको लागि अदालत र चाहिँ अहिलेको सरकार निकृष्ट र निकम्मा हुन जान्छ।
नेकपा एमालेका अध्यक्ष केपी ओली र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले पनि कुनै पनि हालतमा निर्वाचन सार्न खोजे संसद पुनर्स्थापना हुने चेतावनी दिए।
यदि लोकतान्त्रिक प्रणालीलाई कसैले बिथोल्न खोज्छ भने, कसैले रहर गर्नु बेग्लै कुरा हो, तर कसैले यदि लोकतान्त्रिक प्रणालीलाई या प्रक्रियालाई अवरोध गर्न खोज्छ भने त्यो कुरा नेपाली जनतालाई सह्य हुँदैन। त्यो हामीले स्पष्ट भनेका छौँ। यो लोकतन्त्र कसैले हामीलाई किस्तीमा राखेर दिएको उपहार होइन, बलिदानपूर्ण सङ्घर्षबाट हामीले प्राप्त गरेका हौँ। त्यसकारण यसप्रति कसैले खेलवाड गर्न सक्छ भन्ने कुरै होइन।
निर्वाचन प्रक्रिया सुरु भएकै हुनाले संविधानको मर्म अनुसार सदन संसद चाहिँ स्थगित भएर सभामुखले वास्तवमा स्थगित भन्नुभएको छ। संसद छैन, अहिले करिब करिब भङ्गको स्थितिमा छ। यद्यपि निर्वाचन यताउता हुने हो भने त यसको आयु त माघ 7 गतेसम्म हो। यदि कसैले कतैबाट निर्वाचनको यो प्रक्रियामा व्यवधान खडा गर्न खोज्दा त संसद त माघ 7 गतेसम्म छ भन्ने कुरालाई पनि हामी सबैले हेक्का राख्नुपर्छ भन्ने पनि हामीले ठानेका छौँ।
सर्वोच्चले बुधबार साँझ आयोगलाई लिखित जवाफ दिन भने पनि बिहिबार र शुक्रबार सार्वजनिक बिदा परेको छ। यस अर्थमा पत्र आइतबार साँझ मात्रै निर्वाचन आयोगमा पुग्नेछ। 3 दिनमा लिखित जवाफ बुझाउँदा बुधबार बेलुका मात्रै सर्वोच्चले जवाफ पाउनेछ। त्यसपछि सर्वोच्चले फरक निर्णय गरे निर्वाचन नहुने निश्चित छ। यद्यपि आयोगले पूर्व निर्धारित तालिका अनुसार नै काम गरिरहेको छ।
निर्वाचन आयोगले बनाएको कार्यतालिका अनुसार काम अगाडि बढिरहेको छ। आयोगबाट अर्को आदेश नभएसम्म ती कामहरू चलिरहन्छन्। हामीले अहिले गर्न लागेको निर्वाचन लोकतान्त्रिक निर्वाचन हो र यो निर्वाचन सञ्चालन गर्ने जिम्मा संवैधानिक निकाय निर्वाचन आयोगलाई छ। निर्वाचन आयोगले गर्ने सबै कामहरू विधिसम्मत ढङ्गले, कानुनसम्मत ढङ्गले र एउटा प्रक्रियामा जान्छ। त्यसो भएको हुनाले सम्मानित सर्वोच्च अदालतको आदेश प्राप्त भइसकेपछि, औपचारिक रूपमा निर्वाचन आयोगमा आदेश प्राप्त भएपछि त्यो आदेशको निर्वाचन आयोगमा आयोगको बैठकमा छलफल हुन्छ र त्यसपछि मात्र आयोगले यो सम्बन्धी विषयमा केही भन्न सक्दछ।
आयोगले दुईवटा मतपत्र छाप्न नसक्ने अवस्था आए आवश्यकताको सिद्धान्तका आधारमा एक पटकलाई एउटै मतपत्रमा निर्वाचन गराउन सर्वोच्चलाई अनुरोध समेत गर्न सक्नेछ। त्यस्तो भए सर्वोच्चले पनि एक पटकलाई एउटै मतपत्रमा निर्वाचन गराउन दिने निर्णय समेत गर्न सक्नेछ।
निर्वाचनको मतपत्र व्यवस्थापन गर्ने सन्दर्भमा सकिन्छ अदालतको आदेश बमोजिम सुपूर्ण तवरबाट मतपत्रको व्यवस्थापन गर्ने, सकिँदैन समय अभावले निर्वाचनै सार्नुपर्ने स्थिति आयो भने त्यही किसिमको अनुरोध गरेर अदालतलाई आफ्नो व्यवहार लेख्ने, अदालतले यसलाई आवश्यक सिद्धान्त अनुसार अदालतले यसलाई स्वीकार गर्न सक्छ।
निर्वाचनको मिति आउन एक महिना मात्रै बाँकी छ। यस्तो अवस्थामा अदालतले फरक निर्णय गरे निर्वाचन हुने सम्भावना क्षीण हुनेछ। यद्यपि आयोग र राजनीतिक दलहरूले छलफल गरी तोकिएकै समयमा निर्वाचन गराउने सम्भावना जीवितै छ।
बुधबार साँझ सर्वोच्च अदालतले प्रदेश सभा र प्रतिनिधि सभा निर्वाचनका लागि फरक फरक मतपत्र जारी गर्न भन्दै निर्वाचन आयोगलाई त्यसबारे के प्रगति भएको छ भनेर पत्र लेखेको छ र त्यसको जवाफ दिन भनेको छ। तर बुधबार साँझ भएको फैसला बिहिबार सार्वजनिक बिदा परेको कारणले त्यसको पत्र अहिलेसम्म निर्वाचन आयोगमा आइपुगेको छैन। यद्यपि निर्वाचन आयोगले भने आफ्नो निर्वाचन कार्यतालिकामा कुनै फेरबदल नभएको र कार्यतालिका अनुसार नै अगाडि बढ्ने भनिरहेको छ। जबकि सर्वोच्च अदालतले प्रतिनिधि सभा र प्रदेश सभाका लागि फरक फरक मतपत्र छपाई गर्न भनेको अवस्थामा आगामी मङ्सिर 10 गते हुने निर्वाचनलाई असर गर्ने पक्का पक्की जस्तै छ। अब निर्वाचन आयोगले आवश्यकताको सिद्धान्त अनुसार एकपटकलाई यही मतपत्र प्रयोग गर्ने भनेर निवेदन दिन्छ वा नयाँ मतपत्र छपाई गर्छ त्यो भने हेर्न बाँकी नै छ। यद्यपि निर्वाचन आयोगले नयाँ मतपत्र छपाई गर्नै पर्ने अवस्था आएको खण्डमा मङ्सिर 10 गते हुने निर्वाचन भने सर्ने निश्चित प्राय छ।
सर्वोच्चको सहयोगमा निर्वाचन सार्ने सरकारको प्रयास सार्थक होला नहोला, तर यसले पार्ने दूरगामी राजनीतिक प्रभावबारे दलहरूले नजरअन्दाज गर्न मिल्दैन। निर्वाचन रोकेर क्षणिक लाभ त कुनै पक्षलाई होला, तर जनमतको कदर भएन भने जनता अदालतको पनि विश्वास गर्न छाड्नेछन्। त्यतातिर पनि ख्याल गर्न जरुरी छ। तपाई हामीसँग फोन, फेसबुक र ट्विटर मार्फत पनि जोडिन सक्नुहुनेछ। बाइलाइन अर्थात् जिम्मेवार पत्रकारिता। राज्य दृष्टिमा देशभित्र दूरी हुँदैन। नमस्कार,